लाज हुन्छ नि कतिपयलाई त चिया बेच्न, तपाईँलाई चाहिँ यस्तो लाज केही हुँदैन है चियाहरू बेच्न?
मागेर खाएको, चोरेर खाएकोले लाज होइन, अनि बेचेर खाएको।
वाह, ल हस्, thank you so much, thank you.
तातो हुन्छ,
ल, एकदम टेस्टी छ यो मिठो चिया। यति मिठो बनाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
मिठो छ भन्नुभएको धानको भात।
को को आउनु भएको छ यहाँनिर अब तपाईँले चिया बेच्दाखेरि चाहिँ खाने?
प्रदीप खड्का।
प्रदीप खड्का पनि आउनु भएको छ, अझै छ?
क्षमा पाउमा यति मबाट गल्ती भयो।
अनि अब ठुलो भएर के बन्ने विचार छ?
कलाकार नायिका पार्वती खड्का
कलाकार, नायिका। प्रियंका कार्कीको बिग फ्यान तपाईँ?
फ्यान डायट।
डायट।
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि चिया बेच्ने काममा घाइते हुँदैन। ढिलो पावर 24 our टुन टुन डिस ड्यान ड्यान।
बिहान पढ्ने, दिउँसो अहो काम गरेर।
तर त हातमा ठेला पनि छ।
अनि यो चिया बेचेको पैसा अब के गर्नुहुन्छ?
मामुलाई दिन्छु।
अलिअलि तपाईँ राख्नुहुन्न कहिलेकाहीँ?
आज चाहिँ राख्ने नै हो।
कति राख्ने आज चाहिँ?
आज कानमा हुन्छ नि त, होइन नि। आज भाइको बर्थडे मनाउने कि केक मात्र काट्ने। राजेश हमालको फिल्ममा जुत्ता लाउँछु म डग साइड, पाँट लाउँछु म कर्बेट।
मेरी बहिनी भानु, तिमी कहाँ गएको थियौ? कति दिन भइसक्यो तिमीलाई भेट्न नपाएको। भोलि भेट्न आऊ है माथिको चौतारीमा।
ल तिनैजनाको के हो?
नै नजास् नजास्,
उसले जाओस् भन्दैछ त।
ल ल जाओस्।
ल नि त एकपटक जाओस् है।
ल त।
ल
ए जिन्दगीमा तिमीलाई मैले रोजेको, यो फुच्ची त मसँग किन नि हौ खोजेको।
खोजेको
चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, माया पर पर के रमाइलो छ र। सबैजना यहाँ बस्नु र चिया पिउन आइदिनु होला।
ओके।
मेरो यिनीहरूको होइन, मेरो।
राम्रो कमेन्ट पठाउनलाई चाहिँ लाइक, नराम्रो कमेन्ट पठाउनलाई चाहिँ डिसलाइक।
हाय हेलो नमस्कार, म हुँ तपाईहरुकै गायक दीपक लिम्बू। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन। हेर्दै गर्नुहोला तर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला है।
नमस्कार, देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश लिङ्देन र यतिखेर म बसन्तपुर दरबार क्षेत्रमा छु र यो मन्दिर बसन्तपुर मन्दिर एरियामा सानो बहिनी जो चिया बेचेर बसिरहनु भएको छ, दिनमै निकै धेरै व्यापार गर्नुहुन्छ चियाको र एकदमै मेहनती कर्मठ बहिनीको इन्टरभ्यू तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। र पार्वती खतिवडा बहिनी हो, सानै हुनुहुन्छ, 11 वर्षको, र पढाइसँगै उहाँले फुर्सदको समयमा यसरी चिया बेचेर मेहनत गरिराख्नु भएको छ। हामी नेपालीहरू काम गरी खान लजाउँछौँ, तर सानो बच्चाले आज उदाहरणीय व्यक्ति बनेर तपाईँहरूलाई देखाउनु भएको छ। हामीले मेहनत गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा उदाहरण हो यो बहिनी पार्वती। र बहिनीसँगको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् बहिनीसँगको कुराकानी अबको पालोमा। अब भने फाइनली म बहिनीसँग कुराकानी गर्नतर्फ जाँदैछु। यतिखेर चियावाली बहिनी पार्वती खड्का सानो उमेरकै हुनुहुन्छ र उहाँसँगको कुराकानीलाई अगाडि बढाउँछु। बहिनी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको नाम पार्वती खड्का, कहाँबाट आउनुभएको चिया बेच्न?
बसन्तपुरबाट।
बसन्तपुर, यो दरबार मन्दिरमा आउनु भएको छ है। दिनमा कति बेच्नुहुन्छ चिया?
400-500 को।
400-500को। ओहो है, यो चिया चाहिँ कहाँ बनाएर ल्याउनुहुन्छ नि?
कोठामा।
कोठामा। कसले बनाइदिनुहुन्छ?
मम्मीले।
मम्मीले बनाइदिनुहुन्छ, तपाईँले चाहिँ यहाँ ल्याएर बेच्ने काम गर्नुहुन्छ।
हजुर।
अनि अब सानो उमेरकै हुनुहुन्छ, लाज हुन्छ नि कतिपयलाई त चिया बेच्न, तपाईँलाई चाहिँ यस्तो लाज केही हुँदैन है चियाहरू बेच्न?
मागेर खाएको, चोरेर खाएकोले लाज होइन, अनि बेचेर खाएको।
वाह, यति राम्रो सोचाइ छ यो सानो उमेरमै है। चोरेर खानुभन्दा यसरी मेहनत गरेर खानु चाहिँ राम्रो है। अहिले कति 11 वर्ष पुग्नु भयो।
हजुर।
पढाइ कस्तो हुँदैछ? कुन स्कुलमा हो?
नेपाल आदर्श सेकेन्डरी स्कुल
कति क्लासमा पढ्दै हुनुहुन्छ?
5मा।
मम्मीले बनाएको चिया है तपाईँले चाहिँ बेच्नुहुन्छ, आज मलाई पनि टेस्ट गर्न दिनुहुन्छ त? ओके, ल हस्, thank you so much, thank you.
तातो हुन्छ,
ल, एकदम टेस्टी छ यो मिठो चिया। यति मिठो बनाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ?
मिठो छ भन्नुभएको धानको भात।
धानको भात। ओके, यति चियालाई यस्तो मिठो बनाउनका लागि के के युज गर्नु पर्दो रहेछ?
धानको भात भनेको यसमा दुध है, पानी नि मिक्स गर्नु पर्दो रहेछ। खै के थाहा, दुध, पानी, चिनी, चियापत्ती, ल्वाङ, सुकमेल, मरिच।
अरू के? हजुर। चिया तपाईँले थर्मसमा अहिले त एउटा मात्रै छ, दिनमा कतिवटा थर्मसमा ल्याउनुहुन्छ सकिन्छ?
1
एक थर्मस, एक थर्मसमा कति कप हुन्छ त?
30 35।
35 कप हुन्छ है। को को आउनु भएको छ यहाँनिर अब तपाईँले चिया बेच्दाखेरि चाहिँ खाने?
प्रदीप खड्का।
प्रदीप खड्का पनि आउनु भएको छ। अनि प्रदीप खड्का पनि आइसक्नु भएको रहेछ, तपाईँले चिन्नुभयो?
म पार्वती खड्का।
ए भनेपछि त तपाईँहरू त रिलेटिभ,
मेरो भाइको नाम प्रदीप खड्का।
भाइको नाम पनि है।
आज मेरो भाइको बर्थडे थियो।
खै त भाइ त लिएर आउनु भएको छैन? कत्रो छ भाइ चाहिँ, कति उमेरको?
8 लाग्यो आज।
8। के गर्छ भाइ?
भाइ के गर्दैन
पढ्दैछ? कति क्लासमा?
2मा।
2मा। बुवा मम्मी
बाबा अफिसमा काम गर्नुहुन्छ, मम्मी चिया नै भेट्नुहुन्छ।
अफिसमा काम गर्नुहुन्छ? कुन अफिसमा?
त्यो त मलाई थाहा छैन,
मम्मी चाहिँ कहाँनिर चिया बेच्नुहुन्छ?
मम्मी यहीँ भेट्नुहुन्छ।
यहीँ हुनुहुन्छ अहिले? अनि
मलाई गीत गाउन आउँछ।
गीत गाउन आउँछ?
आउँछ गाम।
कसको गीत गाउनुहुन्छ त?
9 9 महिना कोखमा राखी तिमीले हुर्कायौ मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता पान सम्झिने छु जहिले तिम्रो साथ।
साँच्चीकै राम्रो गाउनुभयो। अनि अझै छ?
क्षमा पाऊ आमा, यति मबाट गल्ती भयो, तिम्रो मायाको अभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ आमा, यति मबाट गल्ती भयो, तिम्रो मायाको अभारमा आजसम्म बाँचिरहे।
हो, एकदम राम्रो गाउनुभयो।
अर्को नि गाउँ कि
यो सुनाइदिनुहोस्। तर यो गीत गाउन चाहिँ कसले सिकाएको तपाईँलाई?
यो हामीलाई सरले,
सरले? कुन सरले सिकाउनु भयो?
नाम चाहिँ थाहा भएन, हामीलाई म्युजिक सरले सिकाउनु।
ए म्युजिक सर हुनुहुन्छ, उहाँले सिकाउनु भयो हो। अनि तपाईँले अहिलेसम्म कतिजनालाई इन्टरभ्यू, कतिवटा मिडियाहरूलाई इन्टरभ्यू दिइसक्नुभयो?
20 वटा जति भयो होला।
20वटा जति भइसक्यो। सुरुमा कस्तो लाग्यो? सुरु पहिलोचोटि इन्टरभ्यू दिँदा लाज भयो?
सुरुमा त इन्टरभ्यू के हो मलाई के थाहा छैन। फर्स्टमा मैले मजाको टिभीमा यहाँ चुनाव हुँदाखेरि दिएको,
ए त्यतिखेर दिनुभएको थियो, कस्तो भयो त्यतिखेर? डर लाग्यो कि अलि लाज लागेन?
म त खुसी नै थिएँ, आफूलाई केही थाहा नै थिएन,
लाज चाहिँ भएन? ए अहिले चाहिँ कस्तो हुन्छ इन्टरभ्यू दिँदा?
रमाइलो हुन्छ।
रमाइलो लाग्छ। त्यो सानै उमेरमा कतिपय बच्चाहरू चाहिँ बोल्नै लजाउँछन् तपाईँको उमेरकोहरू है, तपाईँ त मजाले बोल्नुहुन्छ अनि खुलेर पनि हो।
ठुलो भएपछि लाज लाग्दै जान्छ नि।
अहिले चाहिँ सानो भएर हो कि क्या हो? ठुलो भएपछि झनै लजाउनु हुँदैन है। अनि अब ठुलो भएर के बन्ने विचार छ?
कलाकार, नायिका पार्वती खड्का।
कलाकार, नायिका, नायिका पार्वती खड्का बन्ने सोच छ। कस्तो टाइपको फिल्महरू गर्न मन छ त?
मलाई
को जस्तो बन्न मन छ? मतलब
प्रियंका कार्की
प्रियंका कार्कीको बिग फ्यान तपाईँ?
फ्यान डायट
डायट। प्रियंका कार्कीको कुनै डायलगहरू याद छ? याद छैन? कसको चाहिँ याद छ त अरू कसैको हिरोहरूको हिरो?
जयकिसान बस्नेत।
ल सुनाइदिनुहोस् आज मजाले।
आइते हो मेरो नाम, जे काम गर्छु काइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि चिया बेच्ने काममा घाइते हुँदैन।
हो
अर्को नि आउँछ गुन्द्रुक ढिँडो पावर 24 our टुन टुन डिस ड्यान ड्यान।
हो, त्यो म्युजिक पनि आफै झिक्नुहुन्छ है। ओके, अब चिया आज कति कप?
अर्को नि आउँछ,
ए हो, ल
अर्को त बिर्सेँ भाइ।
बिर्सिनु भयो, सुनाउनुहुन्न? अनि यो दिनमा कति कप बेच्नुहुन्छ अरे चिया?
दिनमा 35
35 कप है। कति बजीसम्म बेचेर बस्नुहुन्छ यहाँ?
10
10 बजे राति? बिहान कति बजे आउने?
बिहान आउँदिनँ, पढ्छु, तर त हातमा ठेला पनि छ
बिहान पढ्ने, दिउँसो अहो काम गरेर है? घरमा चाहिँ के काम गर्नुहुन्छ?
घरमा, फुटेको कौडी नै भाँच्दिनँ, सिन्का समेत भाँच्दिनँ,
घरमा चाहिँ है, यहाँ चाहिँ चिया बेच्ने काम गर्नुहुन्छ, त्यही भएर ठेलै उठ्यो है हातमा। ओहो, अनि घरमा चाहिँ किन फुटेको कौडी पनि नगरिया त?
गर्छु कहिलेकाहीँ,
कहिले काहीँ गर्नु पर्दैन त, बुवा मम्मीलाई सहयोग गर्नु पर्दैन काम गर्न?
सहयोग गर्दै रहेको छु।
ए ए ए ए यता चिया बेचेर चाहिँ सहयोग गर्नुभएको छ है। अनि यो चिया बेचेको पैसा अब के गर्नुहुन्छ?
मामुलाई हुन्छु, आमालाई।
सबै सबै अलिअलि तपाईँ राख्नुहुन्न कहिलेकाहीँ?
आज चाहिँ राख्ने नै हो,
कति राख्ने आज चाहिँ?
आज 200 जति राख्ने।
200 जति? त्यो पैसा के गर्नुहुन्छ राखेर?
कानमा हुन्छ नि त होइन नि, आज भाइको बर्थडे मनाउनु कि केक मात्र काट्ने
ए ए ए त्यो भएर चाहिँ राख्ने आज चाहिँ, सधैँ चाहिँ राख्नुहुन्न थियो है। ए ए भाइ 8 वर्षको भयो।
आज लाग्यो एकदमै दिदीभन्दा बढी।
भाइको कतिको माया लाग्छ? एकदमै माया लाग्छ। दिदी पनि हुनुहुन्छ? दिदी कतिजना? एकजना, दुईजना दिदी, एकजना बहिनी कान्छी, अनि भाइ छ, 3जना हो जम्मा छोराछोरी।
हजुर
ओके। अनि अब
दाइ पनि हुनुहुन्छ, गाउँबाट आउनु भएको, ठुलो छोरा
ए दाइ चाहिँ गाउँमा हुनुहुन्छ? ए ठुली मम्मीको।
यहाँ आउनु भएको छ कि हाम्रो कोठामा बस्नुहुन्छ।
ए अनि गीत गाउन पनि धेरै राम्रो राम्रो आउँदो रहेछ, ऱ्याप पनि।
ऱ्याप पनि आउँछ।
ल आज कसको ऱ्याप सुनाउनुहुन्छ?
भिटेन
ओके ल।
थरी थरी चुरोट खान्छु, तरी तरी रक्सी, थरी थरी खैरे बेच्छु, अन्धार हप्सी, पुलिस चौकीभित्र गर्छु दारू खाँदै मस्ती, करोडको लोन दिए शाहरुख खान अस्ति, गाउँ मेरो राउटा हो चन्द्रनिगा, हजुरबाउको प्रपर्टी 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु बेला, आउनु काठमाडौँ मेरा लागि मुलुक गान पाइएन, म त्यहाँ पुग्दिनँ। राजेश हमाल आएको थियो अस्ति मेरो सुटिङमा, फेरि अफर आयो खेल्नु पऱ्यो अनि मलाई राजेश हमालको फिल्ममा। जुत्ता लाउँछु म डग साइड, पाँट लाउँछु म कर्बेट, अनि डन्ठीहरूलाई सलाम सब, अनि हान्दै हिँड्छु म थग लाइफ।
वाउ। सरी।
अस्पताल गएको थिएँ, पट्याइदिएँ एउटा नर्सलाई, च्याप्पा समातेर हानिदिएँ त्यो नर्सको घाँटीमा लबर। दाइ मैले भिटेनलाई भेटेको छु नि।
हो, के भयो भेट हुँदाखेरि के भन्नुभयो तपाईँले? बोलाउनु भयो?
मलाई दिदीले देखाउनु भएको थियो, अनि त्यो दाइ भिटेन होइन भनिकन मैले भने दाइ तपाईँ भिटेन हो भनिकन मैले भिटेनलाई अहिलेसम्म देखाएको थिइनँ क्या। अनि
के भन्नुभयो भिटेनले त्यतिखेर तपाईँलाई?
मैले दाइ तपाईँ भिटेन हो भनिकन तपाईँको म त डायट पानु भनेको अनि त्यसपछि मलाई के अरे चिया खानुभयो मेरो। अनि
यहीँ आउनु भएको थियो? ए अँ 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 कहिले हो
खै त अस्ति नै
भिटेन पनि है? धेरैजनालाई चिया खुवाइसक्नु भएको रहेछ नि त तपाईँले त है। अनि तपाईँको पछि ठुलो बनेर चाहिँ नायिका बन्ने होइन, एक्ट्रेस बन्ने सोच मन छ है?
प्रियंका कार्कीलाई भेट्नु मन छ नि,
अब भेट्नुपर्छ पछि, अहिलेसम्म अब बिस्तारै है, पछि भेट्नुपर्छ नि नायिका भएर।
भेटाइदिन्न। अनमोल केसी,
अनमोल केसी, अनि अरू कोसँग?
राजेश शर्मा,
राजेश हमाल। अरू?
के रे छ नि त त्यो राजेश हमालले क्वेसन सोध्छ नि, त्यसलाई के भन्छ?
राजेश हमाललाई को बन्छ करोडपति
को भन्छ करोडपतिमा जानु मन छ।
हो? क्वेसनहरू कतिको कडा कडा आउँछ त तपाईँलाई?
अब सोधौँ तपाईँलाई,
ल सोध्नुहोस् त, मलाई आएन भने चाहिँ म सुरुमै माफी चाहन्छु दर्शक, बहिनीले सोध्नुभएको क्वेसनको एन्सर।
यताबाट कार आयो होइन, बिचमा खाल्डो थियो होइन, त्यो कार नि यहाँबाट सिधा गएर यहाँ भित्र छिर्यो होइन, त्यो कुन कालो? त्यसरी भन्नै पाइँदैन नि।
भुइँकाल हो?
निकाल
निकाल निकाल निकाल।
होइन, अर्को सोधौँ।
ओके, म एउटा सोधौँ।
यताबाट कार आयो होइन, यताबाट चाहिँ ट्र्याक्टर आयो होइन, अनि बिचमा दुईजना मान्छे के मार्यो?
उताबाट ट्र्याक्टर आयो, यताबाट के गयो?
मोटरसाइकल गयो।
मोटरसाइकल। बिचमा के थियो?
दुईजना मान्छे के मार्यो?
दुईजना मान्छे केमा थियो?
के मार्यो?
के मार्यो?
मान्छे मार्यो कि काठ ठोक्यो कि के भयो? के मार्यो?
आएन। ल रेड मार अरे हो, के हो?
होइन, ब्रेक मार्यो।
ब्रेक मार्यो। एकदमै ट्यालेन्ट पनि हुँदो रहेछ। क्लासमा कतिको राम्रो छ बहिनीको पढाइ?
ठिकै।
ठिकै छ। अरू अरू के के गर्नुहुन्छ तपाईँको अन्य ट्यालेन्ट?
एउटा दोहोरी गाई।
ल एउटा दोहोरी।
हे आज मलाई धेरै नै बिजी छु, ए आज मलाई धेरै नै इजी, आज मलाई धेरै नै इजी, मेरो मम्मी चिया बेच्न बिजी छन्, कहाँ गयौ बङ्गेरी चरी, तिमीलाई मैले बिर्सौँला कसरी। मलाई काउली बुढी काटिने आउँछ नि।
ल ल, काउली बुढीको पनि गरिदिनुहोस् न।
मेरी ओ बहिनी भानु, तिमी कहाँ गएको छौ? कति दिन भइसक्यो तिमीलाई भेट्न नपाएको। भोलि भेट्न आऊ है माथिको चौतारीमा। यो गनाउने कोट चाहिँ नलाऊ है। त्यो कोट लगायो भने म तिमीसँग कहिले पनि बोल्दिनँ नि।
भन्ने
यति धेरै मल्टी ट्यालेन्ट हुँदो रहेछ, सबै खालको प्रतिभाहरू तपाईँमा रहेछ है। अझ राम्रो गर्दै जानु होला, एकदम खुसी लाग्यो तपाईँलाई भेट्दा।
त्यहाँ टाउकोमा हात राखेर आशीर्वाद दिनु।
ल आशीर्वाद है मुनालाई। अनि अब को को हुनुहुन्छ यहाँ चिया बेच्नेहरू, साथीहरू थुप्रैजना छन्? ऊ पनि हो?
म पनि यो,
ए कतिजना हो? धेरैजना हो, टिमै हो?
ऊ पनि हो।
ए ऊ पनि हो? ए ए ए भनेपछि रमाइलो हुन्छ है साथीभाइ यसो भेट हुँदा कहिलेकाहीँ यसो झगडा त हुन्न? मिल हुन्छ? के गर्दा हुन्छ? कसले चाहिँ बढी दुःख दिन्छ?
छ नि त्यो छेउको रातो र कालो टी सर्ट लाउने
कहाँ छन् अहिले चाहिँ
छेउमा?
उनीहरू?
म होइन,
मलाई चाहिँ
हो? ए उसले चाहिँ अलि दुःख दिन्छ?
मैले
कसले चाहिँ? होइन होला, मिलेर गर्नुपर्छ है अब चाहिँ है। यसपछि चाहिँ एकदम मिलेर सबैजना मिलेर काम गर्नुपर्छ होइन।
अब अन्तिममा छौँ है दाइ हामी।
ओ अन्तिम, एकदमै अन्तिममा छौँ है। अनि अहिलेसम्म तपाईँहरूले यसरी चिया बेच्दाखेरि होइन कसैले चिया नदिई गएको त्यस्तो क्षणहरू छैन?
धेरै छ। कुनै कुनै बिर्सिएको हुन्छ नि त। अब चिया सोधेको चिया अहिले चिया खाएपछि
ए
तिमीहरूलाई कसले सोधे? यहाँ मेरो अगाडि माइक छ, चुप्प लाएर बस्नु। मेरो टर्न हो यो, तिमीहरूलाई दिइसक्यो।
ए हो, ए भाग्य पनि छ है, भाग्य छ बुनु?
भाग्य छ नि।
ए ल, अब हामी एकदमै अन्तिममा छौँ। तपाईँहरू सबैजना एकदमै मेहनती लाग्यो होइन।
लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
म दर्शकहरूलाई भगवान ठान्छु। यति गरी यो त म हातमा भिडियो भयो नि त।
परिचय भनिदेऊ न तिम्रो।
मेरो नाम चाहिँ सुशील खत्री, उसको नाम श्रीराम खड्का।
उसले नै भन्छ।
श्रीराम खड्का। यो भिडियो हेर्ने दर्शकहरू सबैलाई please like, share, comment and subscribe गर्न नभुल्नु होला। ल एउटा दोहोरी जाओस् त।
बहिनी के भन्नुहुन्छ? ल तिनैजनाको के हो? उसले जाओस् भन्दैछ त।
ल ल जाओस्।
ल नि त एकपटक जाओस् है।
ल
ल ल ल सुरु गरौँ।
ए चिया बेचेर मैले पैसा पाउँछु नि दाइहरूलाई म दोहोरी गाउँछु नि गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै तानेर है है बोलाउन खोजेको आफ्नै तानेर। ए
कस्ता थिए
कस्ता थिए
मदन र मुना गर्छु माया त्यो भन्दा चार गुणा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर
बाफ्रे बाफ्रे।
बोलाउन खोजेको आफ्नै तानेर बोलाउन खोजेको आफ्नै तानेर।
ल अझै गाउनु है।
ए
ल ल ल।
ए कहाँ गयौ बगेरी चरी तिमीलाई मैले बिर्साउन कसरी, कहाँ गयौ बगेरी चरी तिमीलाई मैले
बिर्साउला कसरी, तिमीलाई मैले बिर्साउला कसरी।
ल एकदमै धेरै ओके।
मैले मोमो खाँदैछु कमला भेट्न
दार्जिलिङ जाँदैछु
चौतारीको बर चौतारीको बर
पिपलुलाई बर माया पर पर
के रमाइलो छ र
चौतारीको बर पिपलुलाई बर माया पर पर
के रमाइलो छ र। ए जिन्दगीमा तिमीलाई मैले रोजेको, यो फुच्ची त मसँग किन नि हौ खोजेको,
चौतारीको बर
चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र।
फुच्ची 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 चाहिँ देखाउनु भयो, कसलाई हो फुच्ची? ए
ए आज म त राम्ररी बोल्दैछु माइकमा, तिमीलाई घुमाउन लान्छु आफ्नो बुलेट बाइकमा। चौतारीको बर चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र।
ओ अझै हो, ल सुरु गर्नु।
अर्को छ। चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र।
ओके भाइ,
मैले आज ठुलै चिट्टा पाएको छ, अघिदेखि यो दिदी मलाई हेरिरहेको छ।
चौतारीको बर
चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र। चौतारीको बर पिपलुलाई बर माया पर पर के रमाइलो छ र।
ल अब यति गाउँ है, के के गरौँ? अझै गाउने हो? ल एकदम रमाइलो भयो तपाईँहरूसँग गीत गाउँदा।
नराम्रो कमेन्ट आइथ्यो,
त्यसको लागि चाहिँ भनिदिनुहोस् न त है, अहिले नै, अहिले भनिदिनुहोस् तपाईँले।
छाडा छाडा कमेन्ट आएको
के भन्यो भन्नु त?
खै के
नराम्रो कमेन्ट्स गर्यो, उनीहरूलाई के भन्नुहुन्छ तपाईँ?
नराम्रो भन्छ, राक्षस भन्छ।
डिसलाइक।
डिसलाइक, त्यस्तो कमेन्ट्स नगरिदिनु होला है, हामीलाई सपोर्ट गर्नु होला, हामी त अझै सङ्घर्ष गर्न चाहन्छौँ।
मैले देखाएको थिएँ तर हेरिनँ,
हेरिनु भएन। राइट, अब हामी अब चाहिँ अन्त्यमै आइसक्यौँ है, एकदम खुसी लाग्यो, रमाइलो भयो। अन्त्यमा तपाईँहरू के भन्नुहुन्छ अब सबैजनालाई दर्शक?
Like, comment, share and subscribe गर्नु होला,
मेहनत गर्नु होला है। चिया छ नि त हामीसँग होइन, यो चिया सबैले भनिदिनुहोस् न है, काम गरेर खानुपर्छ, मेहनत गरेर खानुपर्छ, अरूलाई यो दुःख नदिने हो, राम्रो गर्ने है। ल ल ल दुईजनाले भनिदिनुहोस्।
दुईजना, Don't forget to like, comment, share and subscribe.
अनि त्यति नै हो।
Like, comment, share, subscribe and do not dislike.
okay ल एकदम खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ।
Okay.
तपाईँको चिया पनि मैले खाएँ है, एकदम मिठो चिया।
नराम्रो कमेन्ट नपठाउनु होला।
राम्रो कमेन्ट पठाउनुलाई चाहिँ लाइक, नराम्रो कमेन्ट पठाउनुलाई चाहिँ डिसलाइक।
हस्, thank you so much यार तिनैजनालाई, विशेष तपाईँलाई है।
धन्यवाद धन्यवाद। सबैजना यहाँ बस्नु र चिया पिउन आइदिनु होला।
ओके,
मेरो यिनीहरूको होइन, मेरो
तिनैजनाको नि है। अब चाहिँ त्यसो भन्नु हुँदैन है, तपाईँ त एकदम ट्यालेन्ट मान्छे हो नि त है।
मिलेर काम गर्नुपर्छ।
हो, एकदम राम्रो कुरा आयो, सबैजनाले मिलेर काम गर्नु होला र अझै धेरै चिया बेच्नु होला है।
चिया चिसो
ल चिसो भइसक्यो। Thank you so much. दर्शकबिन, भर्खरै मैले कुराकानी गरिसकेको छु। तिनजना हुनुहुन्थ्यो, अन्तिममा दुईजना भाइहरू पनि आउनुभएको थियो र बहिनी पार्वती खड्का र दुईजना भाइहरू र उहाँहरू चियावाला भाइहरू र एकदमै रमाइलो भयो उहाँहरूसँगको कुराकानी र भाइहरूले र बहिनीले साह्रै मिठो आवाजमा दोहोरी पनि गाउनुभयो अनि उहाँहरूको प्रतिभाहरू पनि राख्नुभयो र तपाईँहरूलाई उहाँहरूको प्रतिभा कस्तो लाग्यो, उहाँहरूको मेहनत सङ्घर्षको विषयमा तपाईँहरू के भन्नुहुन्छ यो विषयमा पनि कमेन्ट्स गर्ने होला। साथै यी बच्चाहरूको मेहनत र कर्मठ यो सोचको लागि तपाईँहरूले यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण दर्शक सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।